अहिले त म अब पार्टीकै साथीहरूसँग सम्पर्कमा व्यस्त छु हैन, र अलिकति रिलिफ, अलिकति के अरे यो चाहिँ नि के अरे थोरै चाहिँ नि के भन्छ राहतको अनुभव पनि केही भइरहेछ, केही फुर्सद हैन, केही फुर्सदको अवस्थामा अब अतिरिक्त भेटघाटको यसो कार्यक्रम बुद्धिजीवीहरू, पूर्व कर्मचारीहरू हैन, अब चाहिँ नि प्रेसका साथीहरू, अरू अरू चाहिँ विभिन्न तह विभिन्न क्षेत्रका विद्वान विशेषज्ञहरूसँग यसो सम्पर्क गर्ने, देशका भविष्यका बारेमा सोच्ने, देशको विकासको मोडल के हो, कसरी अगाडि बढिरहेको छ हैन, र त्यसलाई कसरी अगाडि बढाउनुपर्छ, यही अन्तर्क्रिया यस्तै यस्तै एक्टिभिटीमा म चाहिँ फेरि निष्क्रिय बस्न नसक्ने मान्छे हो हैन। त्यसो भएर सक्रियताले नै मान्छेमा जवानी ल्याउँछ भन्ने म विश्वास गर्छु हैन।
त्यो सक्रियता कायम राख्नु।
त्यसो भएर म केही न केही म सक्रियता कायम राखेको छु। मैले पराजित हुने ठाउँै थिएन, म तनहुँको चुनाव हार्नुपर्छ भन्ने मलाई थिएन, तर त्यो क्षेत्र 2 नम्बर क्षेत्र चाहिँ मेरो पकेट एरिया हो। अहिले यो 1 नम्बर क्षेत्र मेरो घर हो, त्यो घरमा अरू नै लडे यत्र दिनसम्म, अरू नै लड्दाखेरिमा त्यसलाई धेरै बर्बाद गरिया रहेछ, त्यहाँको बानी व्यवहार बिग्रिया रहेछ। अर्को कुरा त्यहाँ धेरै ठुलो अन्तर्घात र धेरै ठुलो पैसाको खोलो बग्यो, अब त्यो नचिताएको परिणाम आयो। पार्टीभित्रको अन्तर्घात मुख्य कारण हो, पैसाको प्रभावकारिता अन्तर्घातले चाहिँ नै गरायो। अब मलाई अलिअलि खै खै त लाग्छ होइन, कसो म त्यहाँ अलि गर्थेँ कि भन्ने मलाई लाग्छ होइन। अब त्यो उखान त नहालौँ होइन, तर मलाई चाहिँ त्यस्तो अनुभूति हुन्छ। तैपनि भएका साथीहरूले बोल्ने काम गर्नुभएको छ, तर हाम्रो संस्थागत रूपमा प्रतिपक्षको भूमिका जे हुनुपर्ने हो त्यो चाहिँ नि राम्रोसँग हुन सकेका छैन। कुनै पनि भूमिका राजनीतिमा निभाउन, प्रभावकारी बन्न, प्रतिपक्ष सशक्त बन्न पनि, जे बन्न पनि, यो चाहिँ तिनवटा कुरा चाहिन्छ, ओरल्ली, मोरल्ली, पोलिटिकल्ली, तिनटै तहमा सक्षमताको आवश्यकता पर्छ। अब त्यो लिडरसिपमा हुनुपर्छ। ओरल्ली, मोरल्ली, पोलिटिकल्ली तपाईँले चाहिने फेस गर्न सक्नुभयो सदनलाई भनेदेखि डोमिनेट गर्न सक्नुहुन्छ, प्रतिपक्ष भएर पनि सत्ता पक्षलाई प्रभावित पार्न सक्नुहुन्छ। अब त्यो नहुँदाखेरिमा चाहिँ नि अलिकति प्रभावकारी हुँदैन। अहिले चाहिँ नि साथीहरू बोल्ने साथीहरू हुँदैन भएको चाहिँ हुनुहुन्न, त्यहाँ बोल्ने त हुनुहुन्छ, तर लिडरसिप त्यहाँको चाहिँ नि पार्टीको संस्थागत रूपमा जसरी प्रस्तुत हुनुपर्ने हो त्यसरी चाहिँ नि नभएको कारणले सबैले अहिले चाहिँ नि खै प्रभावकारी भएन भएन भनिरहेका छन्। पार्टीको मैले हेरेर चाहिँ नि मूल सङ्कट र समस्या चाहिँ नि मैले कहाँ देखेको छु भनेदेखि पार्टी अहिले सानो समूहको बन्धक बनाएको छ। त्यसले गर्दाखेरिमा पार्टी जसरी खुलेर चाहिँ पार्टीका आम कार्यकर्ताप्रति विश्वास होइन लिडरसिपको हुनुपर्ने हो, आम कार्यकर्तामाथि चाहिँ विश्वास र भरोसा गरेर जसरी पार्टी सञ्चालन हुनुपर्ने थियो, पार्टीका अधिवेशनहरू, चुनावहरू जो हुनुपर्थ्यो, अब त्यो विश्वासको अभावमा होइन अब चाहिँ त्यो चाहिँ सबै चाहिँ गतिरोध उत्पन्न भइरहेका छन्। र मलाई त्यहाँनिर यसो सम्झना लाग्छ, पहिले पहिलेका राजा महाराजाहरूले चारैतिर हल्का हल्का पर्खाल बनाएर अनि त्यसको बाहिरपट्टि फेरि खुवाई खाल्टो खनेर पोखरी बनाएर होइन जसरी आफूलाई सुरक्षित ठान्थे, त्यस्तै एउटा आफूलाई कसरी सुरक्षित राख्ने भन्ने लिडरसिपको मानसिकताले अब चाहिँ यो सबै कुरामा चाहिँ नि अप्ठ्यारोपन, अझ असहजपन भइरहेको छ। म चाहिँ के भन्छु भनेदेखि यो नेचर, यो प्रकृति, प्राकृतिक बहाव होइन, राजनीतिको पार्टीको प्राकृतिक चाहिँ बहावलाई चाहिँ नि अवरुद्ध गर्ने कोसिस भयो भनेदेखि त्यसले कता कता भत्काउँछ होइन। त्यसो भएर नेचुरल्ली जान दिउँ न, साथीहरूको आम भावनालाई चाहिँ समेटेर पार्टी अगाडि बढोस्। हाम्रो पार्टी एक किसिमको अध्यक्षात्मक खालको चरित्रको छ होइन, किनभने अध्यक्षले आफूलाई बहुमत बनाउनमा मनोनित गर्न पाउँछन् होइन, पदाधिकारी आफैले मनोनित गरेका छन्, अब चाहिँ नि केन्द्रीय सदस्य मनोनित गरिएका छन् होइन। त्यसको बलमा चाहिँ नि अब शक्ति चाहिँ नि के भनेदेखि मनोनित गरिएका सदस्य अथवा चाहिँ केही सर्टेन साथीहरू किन किन नेतृत्वको सफलता असफलतामा आफूलाई गाँस्नु भएको छ, त्यो गाँस्नु दुर्भाग्य भएको छ। इन्डिपेन्डेन्ट स्वतन्त्र चिन्तन पार्टीको केन्द्रीय सदस्यहरूमा निष्पक्ष चिन्तनको कमी छ। त्यसले गर्दाखेरिमा पार्टी बढ्ता व्यक्ति परक भयो होइन, र त्यसले गर्दाखेरिमा अरू पदाधिकारीहरूको, अरू चाहिने व्यक्तित्वहरूको भूमिका कमजोर भयो होइन। अब के चाहिँ ठुलो बार्गेनिङ गर्ने चाहिँ गर्नु पर्यो, जस्तो पहिले उहाँले गर्नुहुन्थ्यो हाम्रो सभापतिजीले सुशीलजीसँग। तर त्यो बेलामा सुशीलजीलाई के थियो भन्दाखेरिमा चाहिँ नि ए कहीँ फेरि फुटिहाल्छ कि पार्टी, कहीँ हामी कमजोर भइहाल्छ, उहाँलाई डर थियो होइन, र उहाँ डराउनुहुन्थ्यो। अहिलेको नेतृत्वलाई, अहिलेको सभापतिलाई डराउनु पर्ने स्थिति अलि नभएको, किनभने मेरो भनौँ न पार्टीप्रति बढी माया होइन, म पार्टीलाई जोखिममा राखेर आफूलाई फाइदा हुने कुरा गर्न कहिल्यै नचाहने होइन, पार्टीको लागि जहिले पनि बरु आफैलाई जोखिममा राख्ने त्यो मानसिकताले त्यो गर्दाखेरिमा पनि अब उहाँलाई प्रेसर पनि कम पर्यो होइन, र त्यसले गर्दाखेरि पार्टी चाहिँ नि अहिले यसरी चाहिँ कता कता चाहिँ अलमलमा अल्झेको अल्झै भयो। म गुटबन्दीमा विश्वास गर्ने मान्छे होइन। म पहिले पनि मेरो मध्यममार्गी नेचर हो, मेरो प्रकृति हो, प्रवृत्ति हो। र मैले अहिले केवल यति मात्रै हो मैले अहिले गरेको भन्दाखेरि होइन, पार्टीभित्र न्याय, निष्पक्षता र पारदर्शी मूल्याङ्कन हुनु पर्यो, एकताको आधार यसैलाई बनाऊ होइन, अलि पारदर्शी ढङ्गले चलाउँ न होइन। मैले के यो सिधै चाहिने यत्रो आमका साथीहरू छन्, यत्रो योगदान गरेका मानिसहरू छन्, यत्रो ठुलो चाहिँ क्षमता भएका पनि मानिसहरू छन्, तिनीहरू एकातिर अनि त्यहाँ चाहिँ जसलाई मन परेका मान्छे मात्रै प्रोत्साहित हुने यो शैली बदलौँ मात्रै भने हो। मैले चाहिँ अर्को ग्रुप बनाएर मेरो त्यस्तो गुट होइन। मेरा सबै साथीहरू लाइक माइन्डेडहरू हुनुहुन्छ, सबै नेताहरू हुनुहुन्छ, अलिकति इन्डिपेन्डेन्ट सोचाइ राख्नुहुन्छ होइन। रामचन्द्र पौडेल जिते हुन्छ, मलाई जित्नु पर्दैन भन्ने मेरो केही पनि मान्छे छैन। सभापतिजीसँग त्यस किसिमको तयार गर्नुभएको छ, कसरी तयार भयो म जान्दिनँ होइन। त्यसो भएको हुनाले गुटबन्दी भन्ने हो भनेदेखि यहाँबाट भएको छैन, उहाँबाटै समाधान हुनुपर्छ। गुटबन्दीको समाधान सभापतिजीबाटै हुनुपर्छ भन्ने मेरो धारणा हो। होइन, मैले दिन खोजिरहेको छु, मैले भनिरहेको छु, एउटा क्राइटेरियाको आधारमा विभागमा मान्छे राखौँ, बारम्बार मेरो अनुरोध छ। मैले पार्टीलाई परेको बेलामा मैले जहिले पनि सहयोग गरेको छु, सभापतिलाई पनि मैले सहयोग गरेको छु। हिजो चुनावमा जाने भयो, म उहाँ सँगसँगै जहाँ पनि उहाँ तेह्रथुमदेखि दाङसम्म जहाँसुकै गएँ, म आफ्नो चुनाव क्षेत्र छोडेर पनि म दगुरेँ होइन। र जहाँ जतिखेर पार्टीलाई पर्छ, अहिले जागरणको अभियानमा पनि मैले जनकपुरबाट जागरणको उद्घाटन गरेर म सारा जागरणका चाहिँ 20-25वटा जिल्लामा म जागरणसँगै गएँ म होइन। यो त मेरो ठुलो सहयोग हो नि त। सभापतिको कार्यक्रमलाई, पार्टीको कार्यक्रमलाई मैले चाहिँ जब जहिले पनि परिआउँदा सहयोग गरेको छु भने मैले सहयोग गरेन भन्न मिल्छ होइन, मैले सहयोग गरेन भन्ने बहानामा पार्टीलाई अड्काएर राख्न मिल्छ। मैले एउटै कुरा भनेको छु कि कुन विभागमा को मान्छे उपयुक्त हुन्छ त्यो कुरा गरौँ, त्यो अनुसार गरौँ। कि भनेदेखि ठिक छ, एउटा विभाग तपाईँ रोक्नुहोस्, अर्को विभाग चाहिँ यताकोले छोडिदिनुहोस्, यो कुनटा अल्टरनेटिभ गरेर चाहिँ माथिदेखि ल सङ्गठन विभाग र प्रचार विभाग दुईवटा राखौँ, एउटा तपाईँले पहिले रोक्नुहोस् होइन। अब विदेश विभाग र सम्पर्क विभाग चाहिँ दुईवटा राखौँ, एउटा तपाईँले रोक्नुहोस्, महिला विभाग र तरुण के अरे दलित विभाग चाहिँ राखौँ, एउटा तपाईँले रोक्नुहोस्। म यसरी चाहिँ गरौँ न, त्यसमा सन्तुलन मिलाएर जाउँ। काम गर्ने यत्र साथीहरू छन् क्षमता भएका, यिनीहरूलाई पनि त जिम्मेवारी त दिनु पर्यो नि त, उचित जिम्मेवारी, उपयुक्त जिम्मेवारी होइन भन्ने मात्रै मेरो भनाइ हो। मैले चाहिँ कहिल्यै पनि चाहिँ नाम नदिएर हो क्या होइन, पहिले क्राइटेरिया बनाऊ, कहिले के आधारमा चाहिँ मनोनित गर्ने के अरे विभाग बनाउने हो त्यो निश्चित गरेर जाउँ भन्ने मेरो भनाइलाई उहाँले चाहिँ सहज रूपले नबुझिदिँदा नमानिदिँदा यस्तो भएको छ। उहाँले बोलाएर त शिल्पी सितिमिति गर्नुहुन्न, हामी नै मै जान्छु बरु कहिलेकाहीँ गएर भन्छु ल यसो गर्नु पर्यो, ल यी समस्या छन्, मैले लिस्ट नै लिएर जान्छु, लिस्टिङ गर्छु, समस्या यी छन्, यिनको यसरी समाधान गरौँ भनेर मैले भन्छु। त्यो कुरा बरु मैले आफैले भन्ने गरेको छु, तर त्यसमा अलिक राम्रो रेस्पोन्स, डायलगको कमी छ।
अहिले हाम्रो बिचमा अलिकति कता कता चाहिँ त्यही हो, डायलगको चाहिँ कमी सभापतिजीको उसमा चाहिँ त्यो देखिन्छ। अब त्यसले गर्दाखेरि पनि अलिकति के के समस्या बाहिरबाट हेर्दा के के नै भयो जस्तो भएछ। सार्वजनिक रूपमै पनि भने होइन, यो सबै कुराहरू यत्तिकै अड्केर बस्ने हो भने देवी सङ्घको तथा के अरे दलित सङ्घको सबै भ्रातृ संस्थाहरूको अथवा जनसम्पर्कको होइन अथवा चाहिँ विभागको यी सबैजना यस्तै अड्किने हो भनेदेखि बरु चाहिँ सुरु गरौँ अधिवेशनको। अब समय आइसक्यो होइन, 8-9 महिना मात्रै बाँकी छ 4 वर्ष पुग्नलाई। हाम्रो विधानले तोकेको 4 वर्षमा अब चाहिँ आइपुग्ने बेला भइसक्यो। अब त्यसको सुरुवात किन भएन? यो सुरुवात गरौँ र 14औं महाधिवेशन सम्पन्न गरौँ अनि लेटेस्ट फ्रेस स्टार्ट र नयाँ सुरुवात गरौँ र तब पार्टीले आउँदो चुनाव सामना गर्न सक्छ होइन। अब नयाँ ढङ्गबाट सुरुवात हुन्छ, नयाँ ढङ्गबाट सबै संस्थाहरू बन्छन्, सबै पार्टी तन्दुरुस्त बन्छ। अब यही खिचखिची बरु छैन अन्त गरौँ, महाधिवेशनमा चाँडै जाउँ भन्ने चाहिँ मेरो भनाइ छ। सभापतिजी चाहिँ होइन, महाधिवेशन त मलाई चाहिँ के अरे देश 5.5 वर्ष उहाँले देशको विधानलाई देखाउनु भएको छ।
5.5 वर्ष छ भनेर भन्नुभयो।
हाम्रो विधान चाहिँ हाम्रो पार्टीको विधान नेपालको संविधानमै आधारित भएर बनायो हो नि त। त्यसो भएर यसले चाहिँ 4 वर्ष चाहिँ नि कार्यकाल तोक्यो होइन, केन्द्रीय समितिदेखि लिएर तर समितिहरूको 4 वर्ष कार्यकाल तोक्यो र कुनै असाधारण परिस्थिति बन्यो भने कहिलेकाहीँ त्यति चाहिँ थप्न सकिन्छ भनेर भनिएको छ। त्यो विधानलाई आदर गर्ने कि नगर्ने? असाधारण परिस्थिति चाहिँ भनेको के हो होइन? असाधारण परिस्थिति भनेको अहिले काम नगरिकन बस्ने, ल है यो चाहिँ सुरु गरौँ सुरु गरौँ भन्दा वास्तै नगर्ने अनि पछि गएर आफैले असाधारण बनाउने, यो असाधारण परिस्थिति बनाउनेतिर नजाउँ भन्ने मेरो चाहिँ महासमितिभन्दा अगाडिदेखि म भन्दै आएको छु कि चाहिँ पार्टीलाई अब नयाँ अधिवेशन नयाँ ढङ्गले चाहिँ रिफ्रेसमेन्टको जरुरी छ, पार्टीलाई रिफ्रेसमेन्टको जरुरी छ। त्यसकारण चाहिँ अधिवेशनमै जाउँ र अधिवेशन समयमा गरौँ र सुनौलो भविष्यको लागि के अरे समयबद्ध काम गरौँ भन्ने मेरो प्रस्तावै हो। महासमितिभन्दा अगाडिदेखिको र कार्य समितिमा पनि राखेको, महासमितिमा पनि राखेको, तर त्यसलाई उपेक्षा गरिएको छ र त्यसमा साथीहरूले पनि यसको गम्भीरता बुझिदिनु भएन र यसको सिरियसनेस बुझायो भएदेखि त्यही बेला एउटा आरपार हुन्थ्यो होला। त्यो नबुझिदिनाले ले मान्दैन के के भनेर मात्रै चाहिँ यो चाहिँ यसलाई चाहिँ थाती राखियो, जसले गर्दाखेरि भोलि गएर काङ्ग्रेसलाई भयानक ठुलो चाहिँ नकारात्मक परिणाम आउन सक्छ। किनभनेदेखि हामी तयारै हुँदैनौँ, चुनाव आइपुगेको हुन्छ, हामी तयार नहुँदैमा हाम्रो पार्टी चाहिँ अधिवेशन सधिवेशन आफ्नै भित्रका तगडा मिलाउँदा मिलाउँदै देशको चुनाव, देशले चुनाव आइसकेर चाहिँ त्यसले हामीलाई गाजिसकेपछि हामी अलबलमा पर्छौँ, हामी अलपत्र हुन्छौँ। त्यस कारण हाम्रो चुनाव चाहिँ नराम्रो, फेरि अर्को परिणाम भोग्नुपर्ने हुन्छ भनेर मैले समयमा काम गरौँ भनेर मैले भने। अब खै अब चाहिँ के होला उहाँलाई चाहिँ नि, म त त्यही भन्छु विश्वासको कमी हो, अधिवेशनमा जाने र लिप्सा बढी चाहिँ मैले भने बढी आसक्ति नगरिकन अलिकति के हो सत्य, त्यही के हो यथार्थ होइन, त्यसलाई हुन दिउँ न, स्वाभाविक गतिमा जान दिउँ पार्टीलाई होइन। पार्टी ठुलो हो नि त, यत्रो देशको लोकतन्त्रको मिसन बोकेको नेपाली काङ्ग्रेस, यत्रो राष्ट्रको भविष्यको मिसन बोकेको नेपाली काङ्ग्रेस आज यो राजाको अभावमा राजालाई एउटा राष्ट्रिय शक्तिको रूपमा मानिन्थ्यो। आज नेपालमा राष्ट्रिय शक्ति भरोसायोग्य, राष्ट्रिय नेसनल इन्टरनेसनल्ली भरोसायोग्य राष्ट्रिय शक्ति भनेकै नेपाली काङ्ग्रेस हो होइन। यत्रो शक्तिलाई हामीले चाहिँ त त्यसको पो विकासलाई महत्त्व दिनु पर्यो आफ्नो निजी कुरालाई भन्दा होइन, त्यो पार्टीलाई प्राधान्यता दिउँ भन्ने चाहिँ नि मेरो चाहिँ यो भनाइ अझ त उहाँले नबुझिदिएको अथवा महसुस नगर्नुभएको कारणै त्यो लाग्छ मलाई। सभापतिजीको स्मृतिमाथि नै मलाई चाहिँ डाउट भयो। अब त उहाँको सम्झना शक्ति नै हरायो कि भन्ने मैले लाग्यो। किनभनेदेखि जब म प्रशिक्षण प्रतिष्ठानको प्रमुख थिएँ, उपसभापति थिएँ सुशीलको पालामा होइन, र मैले देशभरि प्रशिक्षण अभियान जो चलाएँ त्यसले गर्दा देशभरि चाहिँ नेपाली काङ्ग्रेसमा जागरण आयो, जसले गर्दाखेरिमा दोस्रो तेस्रोमा पुगेको अघिल्लो चुनावमा 64को चुनावमा त्यत्रो हारेको पार्टी पहिलो पार्टी बन्न पुग्यो र हामीले संविधान दिन पायौँ।
त्यो इतिहासलाई एकातिर पन्छाएर चुनाव हारेको समूहलाई गाँसेर उहाँले के भन्न खोज्नु भएको हो, उहाँको सम्झना हराएको हो कि के भएको हो, होइन? अब चाहिँ त उहाँको पालो आएपछि हारिएको चुनाव, उहाँको पालो आएपछि त म उपसभापति भइनँ, म प्रशिक्षण प्रमुख भइनँ, म त सुशीलको पालामा भएर मैले चाहिँ देशभरि चाहिँ यो प्रशिक्षण अभियानलाई चलाएर पार्टीलाई जिताएको मैले जिताएको कुरालाई उहाँले हार्यो भनेर चाहिँ कताबाट भन्नुभयो? यो नै मलाई उहाँको सम्झनामाथि प्रश्न उठिसक्यो। मलाई मैले चाहिँ के भने, मैले यति पनि अब भन्नु पर्यो, उहाँले त्यति भनिसकेपछि कि म प्रशिक्षण प्रमुख भएर मात्रै पार्टी सफल भएको होइन। अहिले उहाँ दलको नेता हुनुहुन्छ, म त्यो ठाउँमा भएको हुनाले पनि पार्टी सफल भएको हो। प्रचण्ड बहुमत लिएर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँलाई चाहिँ एक एक सदनमा मैले चाहिँ प्रश्न उठा कर्नर गरेर अनि राजीनामा गर्नेसम्म स्थितिमा कसले पुर्यायो? त्यो चाहिँ संसदीय दलको प्रभावकारिता कस्तो थियो म हुँदा, होइन? आज कस्तो छ त्यसैको तुलना पनि गरेर हेरेर त्यो पनि बिर्सनु भयो सभापतिले, होइन? म दलको नेता हुँदाखेरिमा त्यो पार्टीले यत्रो तरक्की गर्न सक्यो, म प्रशिक्षण प्रमुख हुँदा पार्टीले चुनाव जितेको कुरा बिर्सिएर त्यसलाई अर्कोतिर उहाँले भन्नु मिल्छ, होइन? मेरो काम चाहिँ, मेरो पनि के त्यहाँ जिम्मेवारी हुनसक्छ, मान्छेहरूले तपाईँ नेतृत्व तहको होस् भन्छन्, होइन? तर मैले चाहिँ नि उहाँलाई, उहाँ र प्रचण्डलाई सँगै राखेर मैले भने यो न्यायाधीशको केसमा लोकले के भन्छ तपाईँ विचार गर्नुहोस् भनेर मैले भनेकै हो, होइन? त्यति भनेर म तल झरेपछि बालुवाटारको चाहिँ बाहिर निस्केर म राष्ट्र ब्याङ्कको गेटमा नपुग्दै उहाँले फोन गरेर ल त्यो त नगर्ने भयो, उनीसँग सहमति गर्ने प्रधानमन्त्री न्यायाधीशसँग भनेर चाहिँ नि उहाँले मलाई फोन गर्नुभयो, होइन? अनि त्यहाँदेखि म त त्यसैमा ढुक्क पनि उहाँले गएर चाहिँ हालिदिनु भएछ। अब मलाई त्यो बेला कराउँ भन्दै हल्ला गरेर जाउँ भनेदेखि चाहिँ नि पार्टीलाई ड्यामेज गर्यो, नोक्सान पार्यो, रामचन्द्रले यस्तो चाहिँ बवन्डर मचाइदियो भनेर भन्छन् भनेर मैले चाहिँ पार्टीको हितलाई ध्यानमा राखेर आफू खामोस भएर भित्रभित्र दिने सल्लाह दिएँ, होइन है यसलाई कसरी हो रिट्रिट गर्नुपर्छ, यो फिर्ता गर्नुपर्ने स्थितिमा जान्छ, फसिहाल्यौ, फिर्ता गर्नुपर्छ भनेर फिर्ता गरायो, मैले त्यो गरेको हो, होइन? अनि त्यसपछि चाहिँ नि त्यो आइजिपी काण्डमा पनि मैले आफ्नो कुरा त्यो बेला प्रष्ट राखेको थिएँ, होइन? यसले तान्दिँदा कहाँ पुर्याउँछ त्यो चाहिँ कुरा विचार गरेर तपाईँ गृहमन्त्री र प्रधानमन्त्री कुरा मिलाउनुहोस्, होइन? किन दुइटाले दुईतिर? त्यो बेलामा गृहमन्त्रीको वक्तव्य कस्तो आएको थियो, होइन? त्यो बेला हामीले रडाको मचाएको भन्दा पनि उहाँकै क्याबिनेटमा रडाको मचिएको हो, होइन? त्यसो भएको हुनाले यस्ता काण्डहरूमा हामी जिम्मेवार छैनौँ, उहाँहरू आफै जिम्मेवार हुनुहुन्छ र अहिले उहाँहरूकै अपराधीन हुने त्यो चाहिँ के भएको? र मैले चाहिँ के भने पार्टी 14औं महाधिवेशनमा जानुपर्छ भन्ने कुरामा मैले चाहिँ आफ्नो कुरा प्रष्ट राखेको छु। 14औं महाधिवेशनलाई ढिलाढाला गर्ने बेला छैन, त्यो ढिलाढाला गर्नु चाहिँ असाधारण परिस्थिति निम्त्याउनु हो र पार्टीलाई चाहिँ फेरि दुर्घटनामा पार्ने हो, त्यो नगरौँ भनेर मैले पार्टीको हितमा त्यो कुरा भनिराखेको छु। त्यसबारेमा मेरो अहिले कुनै मैले चाहिँ त्यो म सभापति हुनुपर्छ भन्ने त्यस्तो धारणा राखेर म हिँडेको होइन। म चाहिँ पार्टीलाई कसरी बलियो बनाउन सकिन्छ, होइन? मलाई यो उमेरमा आएर धेरै ठुलो आकाङ्क्षा, धेरै ठुलो आसक्ति मसँग छैन, तर चाहिँ मैले साथीहरूलाई भनेको छु अहिले कसैले पनि म सभापति म सभापति नभनौँ, होइन? अब अहिले सबैले के भने पार्टीलाई चाहिँ सुधार गर्नु छ, पार्टीलाई उद्धार गर्नु छ र साथी हो पार्टी बचाउँ भनेर चाहिँ मात्रै हिँडौँ हामीहरू, होइन? त्यो बेला जुन बेला चाहिँ अधिवेशनको समय आउला, डेट तोकिएला, निश्चित होला, अनि त्यहाँ बसेर कसको आवश्यकता, होइन? आवश्यकता के हो, होइन? कहाँ गएर मिटिङ पोइन्ट हुन्छ, कहाँ गएर हामी सबै मिलेर एउटा ठाउँमा चाहिँ विकल्प दिन सक्छौँ, होइन? अहिले देशलाई विकल्प चाहिएको छ, यो चाहिँ कुरा पक्कै हो। यो राष्ट्रलाई पनि विकल्प जनताले खोज्न थालिसकेको छ, यो कम्युनिस्ट सत्ताको विकल्प पनि खोज्दैछ र पार्टीभित्र पनि अहिलेको नेतृत्वको विकल्पको खोजी चाहिँ छ, त्यो चाहिँ लुकाएर लुक्दैन।
देशमा केपी ओली र पार्टीमा देउवाको विकल्प खोजिरहेको छ।
तर त्यस देउवाको विकल्प खोजिएको छ, त्यो चाहिँ सत्य हो, सामनेमा आएको। र त्यसबाट साथीहरूले अब हाम्रा अलिकति पार्टीभित्रका बुद्धिजीवी साथीहरूले उहाँलाई उहाँको डिग्निफाइड एक्जिट, होइन, डिग्निफाइड एक्जिटको कुरा चाहिँ नि साथीहरूले गर्नुभएको त्यसै भएर हो, होइन, कसैले कसरी भन्नुभयो कसैले, त्यस कारण चाहिँ उहाँको चाहिँ त्यो त्यसले पार्टीको हित हुन्छ, डिग्निफाइड एक्जिट उहाँलाई पनि गराएर अनि पार्टी चाहिँ यो गर्ने भन्ने कुरा साथीहरूले गरे त्यस कारणले हो। त्यसो भएर मैले आफूलाई प्रोजेक्सन गरेर म हिँडिराखेको छैन, म पार्टीलाई कसरी बचाउने, मैले त्यसो भएले चाहिँ नि माथि ल्याएको कथा छ पुराणको, त्यस्तै यो पार्टीलाई चाहिँ डुब्नु लागेको कांग्रेसलाई माथि उचालेर छोडिदिन पाए मलाई पुग्छ। के गर्दाखेरिमा हुन्छ, म चाहिँ पार्टीलाई चाहिँ अलिक अवस्थाबाट उद्धार गर्न चाहन्छु। नेपाली कांग्रेसलाई आफ्नो गौरवमय इतिहासलाई चाहिँ फेरि कायम गराएर यो पार्टीलाई यो देशको राजनीतिको मूल चाहिँ शक्तिको रूपमा र नेतृत्व, मूल नेतृत्व यही पार्टीले देशलाई गर्न सक्छ र यो समृद्धिको नेतृत्व कांग्रेसले गर्न सक्छ र कांग्रेसलाई गर्ने हैसियतमा पुर्याउने मात्रै मेरो चाहिँ चाहना छ। उहाँले कहीँ पनि भने मैले देखिनँ सुनिनँ र उहाँले त्यस्तो आशय पनि व्यक्त गरे मैले पाएको छैन पर्सनल भेटमा, होइन। अब उहाँको चाहिँ होला चाहिँ यहाँभित्र को हुने भन्ने कुरामा उहाँका आफ्ना सोचाइमा चाहिँ नि बेग्लै कुरा होला, तर अब म है अगाडि भन्ने उहाँले कहिले पनि भनेको मैले थाहा पाएको छैन। तर अहिले उहाँहरू पनि चाहिँ नि प्रकाशजी, शेखर, शशाङ्कजी, शेखर डाक्टर साहब खास गरिकन उहाँहरू पनि यसबारेमा अलिकति संयमित हुनुभएको छ, होइन। अब जस्तो पहिले शशाङ्कले भन्नुहुन्थ्यो अथवा शेखरले हामी कोइराला 3टा 1 भन्नुहुन्थ्यो, अहिले त्यो भन्न छोड्नु भएको छ, होइन। त्यसो भएको हुनाले मेरो विचारमा चाहिँ साथीहरूले पार्टीप्रति अब गम्भीर हुँदैछन् भन्ने मलाई लाग्छ। पार्टीको अवस्थाप्रति सबै साथी गम्भीर हुने बित्तिकै समाधान सजिलै हुन्छ। सुन्नुहोस्, अलिकति आफ्नो निहित स्वार्थ कसैको नभएपछि मिलाउन सजिलो हुन्छ। मेरो कुनै निहित स्वार्थ छैन। म जहिले पनि मेरो यत्रो जीवनमा मैले पञ्चायतको कालमा 14 वर्ष र चाहिँ ज्ञानेन्द्रको कालमा 1 वर्ष, मैले 15 वर्ष राजनीति के अरे जेल जीवन यातना मैले खपेँ र मैले राजनीतिमा जुन जिम्मेवारी पाएको छु त्यो जिम्मेवारीलाई नै महत्त्व मानेर मैले काम गरेँ, होइन। र मैले कहिल्यै सत्ताको दुरुपयोग गरिनँ, होइन। मैले पार्टीको नाम बदनाम हुने केही पनि काम आजसम्म मैले गरेको छैन, होइन। मैले यसरी आफूलाई बचाएर पार्टीलाई बचाउने काममा मैले लागेको छु। त्यसो भएको हुनाले मेरो त उद्देश्य चाहिँ नि केवल पार्टीलाई जोगाउने र पार्टीलाई बलियो बनाउने, यो राष्ट्रको राजनीतिमा प्रजातन्त्रको मसिहा, हाम्रो पार्टी नै प्रजातन्त्रको लागि चाहिँ जन्मिएको, प्रजातन्त्रकै लागि लडिरहेको पार्टी सफल होस् भन्ने मेरो चाहना त्यही नै हो। त्यो लागि चाहिँ नि म तयार छु। तर कुरा के भने त्यो त विश्वासिलो, सबैले विश्वास गरिदिनु पर्यो नि त, होइन। अब वास्तवमा अहिले चाहिँ नि अब यो मोदी अटल बिहारी वाजपेयीले लौ तिमी मोदी भनेर पहिले सौंप्या हो र, होइन। मोदी चाहिँ एकाएक चाहिँ एउटा चाहिँ आफ्नो पर्फर्मेन्स देखाएर चाहिँ नि राष्ट्रको राजनीतिमा उडाए, होइन। र मोदीको नेतृत्वले चाहिँ नि, मोदीको प्रभावले भाजपाले चाहिँ नि बहुमत ल्यायो। अनि ल्याएपछि पछि आएर चाहिँ नि अटल बिहारी वाजपेयीहरूले आपने हमारी उद्धार की हमारी पार्टीको भनेर भने नि त, होइन। हाम्रो पार्टीको उद्धार तपाईँले गरिदिनु भयो भनेर मोदीलाई भन्ने त पछि आएर, पहिले त उनीहरू पनि त आफै आफै थिए नि त नेता। त्यस्तो त निस्कनु पऱ्यो नि त, कोही निस्क्यो भने म सलाम ठोकिदिन्छु, होइन। तर विश्वास गर्नु पऱ्यो नि कार्यकर्ताले, देशले, विश्वसनीयता भन्ने कुरा त ठुलो कुरा हो। त्यस कारण चाहिँ त्यो आग्रह गरेर मैले चाहिँ कुनै छेकबार कसैलाई गर्ने अथवा चाहिँ त्यसलाई डेडलक क्रिएट गर्ने अथवा सानो गिरोहमा लगेर पार्टीलाई फसाउने काम त मैले आजसम्म गरेको छैन। एउटा कुरा हो, मेरो लागि कर्तव्य ठुलो छ, जिम्मेवारी ठुलो छ, होइन। मलाई जिम्मेवारी मैले महसुस गरेँ भने मैले महसुस जिम्मेवारीबाट भाग्ने मान्छे चाहिँ म होइन। मैले तातै खाउँ जल्दी मरौँ भनेर जो साथीहरू गर्छन् नि, म त्यस्तो कुरा गर्दिनँ, होइन। अहिले भर्खरै ओलीलाई म पदस्थ गरिहाल्छु, त्यसलाई चाहिँ गिराइदिइहाल्छु भनेर म भन्दिनँ। त्यो हास्यास्पद कुरा गरेर मान्छेले नपत्याउने कुरा गरेर हिँड्नु मलाई मन लाग्दैन। मेरो सरल कुरा छ। मैले एउटै कुरा यो सरकारलाई के भनेको छु भने, यो सरकार किन यत्रो चाहिँ नि उसमा एउटा चाहिँ नि कन्ट्राडिक्सनमा यो सरकार हिँडिरहेको छ। एकातिर प्रधानमन्त्री बोल्दै हुनुहुन्छ कि फेरि 17 साल ल्याउने प्रपञ्च हुन थाल्यो, फेरि यहाँ चाहिँ धेरै ठुलो षड्यन्त्र प्रतिगमन, यो सबै चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै गुम्ने, परिवर्तन नै चाहिँ उल्टिने अवस्था आउन थाल्यो भनेर पनि उहाँ र उहाँका सल्लाहकारहरूले चाहिँ नि प्रचारमा ल्याउने। अर्कोतिर चाहिँ उहाँहरूले सँगसँगै विपक्षीलाई चाहिँ असहिष्णु व्यवहार र चाहिँ पक्षपातको व्यवहार र चिडाउने व्यवहार, होइन, गरि नै रहने। अनि त्यो चिडाउने व्यवहारले यो सङ्कटमा चाहिँ राष्ट्रिय एकता हुन्छ, सङ्कट हो, अन्तर्राष्ट्रिय एकताको मानसिकता उहाँमा हुनु पर्यो नि त। कसरी एकता कायम गरेर कसरी सबैको सहयोग लिएर व्यवस्था बचाउँ, परिवर्तनलाई संरक्षण गरौँ होइन, र चाहिँ देशमा चाहिँ स्थायित्वको सिर्जना गरौँ भन्ने त्यो चाहिँ सोच हुनु पर्यो नि। उहाँको व्यवहार र क्रियाकलापले स्थायित्वतिर भन्दा देशलाई अस्थिरतातिर लाने कामहरू भइरहेका छ। उहाँले चाहिँ सबलाई चिडाउने, पक्षपात गर्ने, सबै चाहिँ प्रशासनदेखि लिएर विकासका योजनादेखि लिएर काम कारवाहीदेखि लिएर ठुल्ठुला अब यत्र चाहिँ प्रोजेक्टहरू हामी हुँदाखेरि मनमोहनको नामको हस्पिटललाई पनि हामी चाहिँ सहयोग रूपमा करोडौँ रुपियाँ सहयोग गर्थ्यौँ होइन। तर आज उनले चाहिँ त्यहाँ गिरिजा प्रसाद कोइरालाको नाममा त्यत्रो शान्ति प्रक्रियाको चाहिँ उहाँ नेता गिरिजा बाबु होइन, यो परिवर्तनको चाहिँ सूत्रधार उहाँ नै मानिनुहुन्छ। आज उहाँको नाममा खुलेको एउटा हस्पिटललाई मैले गएर उहाँ प्रधानमन्त्री हुने बित्तिकैदेखि चाहिँ ल है यसलाई अलिकति तपाईँले अगाडि बढाइदिनुहोस्, इन्डियाले चाहिँ सहयोग गर्छु भनेको छ होइन भन्दाखेरि उहाँले त्यसलाई वास्तै नगरेर अझ त्यसलाई बजेट पनि नदिने यस्तै व्यवहार भनौँ। विकासका कामहरू जहाँसुकै उहाँका कार्यकर्ता मार्फतबाट चाहिँ विकासको बजेट त्यहाँ पुग्ने, उनीहरू नै उपभोक्ता बन्ने, उनीहरू नै चाहिँ ठेकेदार बन्ने र उनीहरूकै त्यो पैसा हाम्रो हो पैसा भन्ने, राष्ट्रको ढुकुटी उनीहरूले आफ्नो पैसा हो भनेर चाहिँ जुन व्यवहार यहाँ भइरहेको छ, त्यस्ता त्यस्ता कुराहरू राज्य सञ्चालनमा अहिले चाहिँ यो संवैधानिक निकायहरूमा नियुक्ति गर्दा पनि जस्तो एकलौटी तरिकाले उहाँले पेलेर गइराख्नु भएको छ होइन। यो सबै कुराले गर्दाखेरिमा चाहिँ नि एकातिर उहाँले सङ्कट निम्त्याएको देखिन्छ, अब एकातिर भन्ने सङ्कट आउन लाग्यो ल है भन्ने सङ्कट हो भनेदेखि त सङ्कटको सामना गरेर त विपक्षीलाई विश्वासमा लिन सक्नु पर्यो नि। उहाँले त्यो काम खै गरेको? अब त त्यो 3 वर्ष बाँकी छ होइन। 3 वर्षमा त अब चाहिँ त्यो परिवर्तन जनतालाई त हाम्रो काम त अहिले प्रतिपक्षको काम त के हो भनेदेखि जनतालाई बुझाउने हो है, तपाईँहरूले हामीलाई पत्याउनु भएन, कम्युनिस्टलाई चाहिँ यत्रो के के नै गर्छन् भनेर विश्वास गर्नुभयो, त्यत्रो भोट दिनुभयो, अब सोच्नुहोस् भन्ने काम हो काङ्ग्रेसको मुख्य कुरा। र अनि ल हेर्नुहोस् हामी यसो यसो गर्छौँ, पोजिटिभली हामीले आफूलाई प्रस्तुत गर्नु पर्यो। राष्ट्रको विकासमा हामीसँग एजेन्डा छ, हामीसँग आइडिया छ, भिजन छ, मिसन छ होइन। हामी मिसनमा चाहिँ आफ्नो भिजनसहित हामी अगाडि बढिरहेका छौँ भनेर नेपाली जनतालाई विश्वासमा लिने हो। सरकारले सकेन काम गर्नु, यसलाई चाहिँ कम्युनिस्टलाई दोहोऱ्याउनु हुन्न भनेर चाहिँ अहिले जनमत बनाउने काममा बढी जोड दिनुपर्छ हामीले। अहिले सरकार फेर्ने, अस्थिरता ल्याउने, यो खेल कहाँ कहाँबाट आउँछन् त्यस्ताको पछाडि चाहिँ लागेर हिरो बन्ने यो काम छैन। यहाँ धेरै हिरोहरूले देशलाई बर्बाद गरिसकेका छन्। त्यसो भएर मलाई त यहाँ भइसकेका हिरोहरूको बारेमा पनि मलाई चाहिँ किन किन तिनीहरूले गरेका कामै चित्त बुझ्दैन, के गरे होला म त्यहाँ भएदेखि त के के कस्तो गर्थेँ भने जस्तो लाग्छ मलाई त। यो मध्यावधि उहाँहरूकै कारनामाले उहाँहरूले आफैले ल्याउन सक्नुहुन्छ, ल्यायो भने ल्याउनुहुन्छ, हामीले ल्याएर ल्याइँदैन मध्यावधि होइन। हामीले त्यसको लागि चेष्टा पनि गर्न हुँदैन, जरुरी छैन होइन। उहाँहरू आफैले चाहिँ ल्याउनुहुन्छ भनेदेखि चाहिँ त्यसको लागि सामना गर्न काङ्ग्रेस तयार हुनु पर्यो नि। त्यसो भएर काङ्ग्रेसको आफ्नो घर तयार भएर बस्नु पर्यो। अब अहिले मैले बाहिरबाट भनिहाल्नु मलाई उपयुक्त लाग्दैन, अब किनभने त्यति सजिलो पनि छैन। प्रचण्डजीले अहिलेको सरकारलाई चाहिँ होइन अब पार्टी फोरेर फेरि चाहिँ बाहिर निस्कनलाई पनि त्यति सजिलो म देख्दिनँ, किन उहाँ पनि धेरै त्यहाँ गएर चाहिँ फसिसक्नु भएको छ होइन। अब त्यस्तो अवस्थामा जब चाहिँ उहाँसँग मेजोरिटी अलरेडी छ, कु गर्ने शक्ति यहाँ कोही छैन होइन। लोकतान्त्रिक तरिकाले चुनिएका प्रतिनिधिकै निर्भर सरकार छ, त्यो चाहिँ नि बहुमत सुनिश्चित छ भनेपछि चाहिँ अहिले अस्थिरताको कल्पना गरिहाल्न सकिन्न, त्यो वास्तविकतामा आधारित हुन्न त्यो। अब यो खुसीको कुरा हो कि चाहिँ हाम्रो नेतालाई हामी आदर्श मान्छौँ भनेर भन्न उनीहरू आइपुग्नु। हिजो त्यही बिपीको नाउँमा वृक्षारोपण गर्न बिरुवा रोप्न जाँदा हाम्रो हात खुट्टा भाँच्ने पनि तिनै तत्त्व हुन् होइन। बिपीलाई ल्यान्डु दोर्जे भन्ने पनि यो देशका अप्रजातान्त्रिक शक्तिहरू नै हुन् होइन। आज आएर उहाँलाई सबभन्दा ठुलो राष्ट्रवादी देखिरहेका छन्।